यस्तो बुढो मान्छेले सघाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद है, म एकदमै सघाउनु भयो। हामीले यहाँनिर पानी खान खोजेको, अनि हामीले पानी मिनरल बोतलको पानी सोद्धाखेरि चाहिँ 200 रुपियाँ भन। हामी विदेशी हो र, हामी त नेपाली हो नि। एउटा डोजर त मरेछ। अनि तपाईँको बाटोमा त्यो खाजा खाने महँगो छ त, अनि कसरी हेर्नु पुग्छ?
अब त्यो त आफूले कन्जुस गरेर खानु पर्यो।
ओए हेर्दै डर लाग्छ त हौ, के हो यो? यो फेरि यस्तो चिसो छ कि यहाँ फ्रिजै नचाहिने रहेछ क्या, पुरै चिसो छ। हराएको वर्षहरूमा नयाँ नयाँ बाटो, नयाँ नयाँ। कहिलेदेखि म अहिले
कहाँ आएको? होइन न, काठमाडौँबाट चाहिँ आज कि हिजो हिँडेको?
फुलपातीको दिन।
बाटोमा चाहिँ यसरी हैन डोरीहरू खुस्किँदो रहेछ। साइड त दिँदैन होला नि दाइ, साइड त दिँदैन होला है।
हजुर, बिस्तारै बिस्तारै गयो भने हुन्छ, त्यहाँबाट ठाडो जान्छ हामी।
अँ
तपाईँ उँचो जाने भने हुन्छ।
ए ल ल हुन्छ ल, साइड दिँदैन जस्तो छ। यस्तामा ठोकिन्छ, गुटुङ टुङटुङ अगाडि चढ्छन् फेरि। को भाइ हो फेरि यस्तो, को भाइ हो? हाँ ए लिफ्टमा आएको, खतरा रहेछ त बाटो यस्तो छ, लिफ्ट डर लाग्दैन रहेछ क्या हो। यस्तो अफरोड बाटोमा नि भाइलाई चाहिँ चढ्न मन लाग्यो रे, लिफ्टमा आएको। अब के गर्नु, दिनै पर्यो, ज्यान जोखिममा हालेर पनि हिँड्नु परेको छ हामीलाई। अहिले यी खच्चर चाहिँ यताबाट उकालो लाग्यो है, अब हामीलाई बाटो छोडिदिए ल। ए यहीँसम्म पो हो। ल बाउ छोरा हुन् कि क्या हो, पुरा खच्चर धपाउँदै आएछन्। भाइलाई चाहिँ बाइक चढ्न मन लाग्यो होला, त्यही भएर बाइक चढेछ। ओहो छिर्छ त, कस्तो फेरि उकालोमा आयो भने ला माकुरी लडाइँ पो दियो त्यसले त। ल बाटोमा राख्दाखेरि त ओ यहाँदेखि उता त बाटो छैन, कहाँ राख्ने त नि? आमामा यार यो त ब्लास्टिङ हान्यो भने त नि चिप्लिन्छ होला त पुरै। बाजेलाई बाइक एकदमै के बाजे एकदम अनुभव गर्दै हुनुहुन्छ बाइकको। ए बज है बाजे, आउनु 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 के नमस्ते। यो अहिले फेरि एकदम सिजनको टाइम छ। कहाँबाट आउनुभयो? नाम्चे पुगेर आउनुभयो? हजुर,
यता यो बाटो खुल्ला रहेछ अँधेरीको, छिर्छ भाइ।
हामी अँधेरीबाट आएनौँ, तलबाट आएको।
यता सल्लेरी।
सल्लेरी खोइ कता हो, म त फर्स्टचोटि आएको।
यताबाट हौ, यता अहिले छ नि त। टाक्सिन्नुबाट होला।
टाक्सिन्दु समथिङ टाक्सिन्दुबाट हो। अनि त्यो माथि गुम्बा सुम्बा चाहिँ के भने गुम्बाको तल तलबाट आएको क्या।
ए यताबाट।
अब यो चाहिँ हाम्रो यो लास्ट पोइन्ट हो होइन। अब हाम्रो चाहिँ अब कता के हुन्छ होइन, अब हामी यहाँसम्म चाहिँ छौँ। अब यहाँ आएपछि अब बाइक चाहिँ कहाँ राख्ने भन्ने, यो पल्लो घरमा राख्दाखेरि के होला हौ। यहाँसम्म त आइएको छ है, तर यहीँ रोडमै राख्दाखेरि चाहिँ अलिकति यहाँ ब्लास्टिङ गर्ने भन्ने कुरो रहेछ। ब्लास्टिङ गर्दाखेरि त यो पुरै थर्किन्छ नै, अनि यो पुरै थर्किने भएपछि चाहिँ बाइकहरू ढल्न सक्छ होइन। त्यही भएर चाहिँ यहाँ अलिक तलतिर नै हामी चाहिँ आउन खोजेको। यो चाहिँ छेउबासो पुरै होइन। अब कहाँ राख्दाखेरि ठिक होला भन्ने कुरो अब होइन। कहाँ अब यस्तो हेर्नुहोस्, यस्तो भिरको बाटो छ हेर्नु है। यस्तो छ कि अब यहाँ पहिरोबाट हिँड्नुपर्ने हुन्छ। भाइ र भतिजाहरू चाहिँ अगाडि हिँड्दैछन्। यो बाटो पुरै पहिरो छ।
सुर्केबाट हिजो लुक्ला बोकेर फर्केको, अनि फेरि आज लुक्लै जाने हो सामान अब साउको माथि।
साउको
हजुर, अन्डाको एकदम इमर्जेन्सी छ, अब सिजन पनि सुरु भइसक्यो।
अन्डा हो यो।
हजुर, अन्डा।
अनि यो अन्डा त नि अब एकचोटि फेरि लडिहाल्यो भने त बाटो यस्तो छ।
हजुर, एकदम जोखिम छ, गाह्रो छ, के गर्नु र। अनि अब यस्तै हो, हल्का आफूले सक्ने भारी बोकेर हिँड्नुपर्छ।
ए, अनि तपाईँले कहाँबाट ल्याउनु भएको यो सामान?
यो त मैले पैयाबाट।
पैयाबाट माथि लुक्लासम्म पुऱ्याउँदा चाहिँ कति आउँछ तपाईँलाई ज्याला कि के भन्छ?
ज्याला त हजुर ज्यालै भन्छ, मजदुरी ज्यालै भन्छ। अनि अब भनेपछि अब यो त्यस्तै कति 70 किलो छ।
हजुर
दुःख गर्ने एउटा मजदुर हो, यस्तै हो।
हजुर हजुर,
अब नेपालमा यस्तै छ, के गर्नु र।
हो त हजुर है।
अब पढाइसढाइ त्यति छैन, अब भाग्यमा यसरी लेखेर आएपछि चाहिँ यस्तै भोग्नुपर्ने रहेछ सर।
ए ल हुन्छ, ल ठिकै छ है। तपाईँलाई धन्यवाद है धेरै धेरै, आफ्नो जीवनको सानो केही भए पनि हामीलाई सेयर गर्नुभयो है।
हस् हस्, हुन्छ। हजुर हुन्छ, हस् त।
ल धन्यवाद। अब अहिले मैले यो चाहिँ होइन किन लाग्यो भन्दाखेरि बाटो यस्तो छ, लडिन्छ, सहरमा हुर्केको मान्छे भनेर सहर भनेर सहरिया भएको त होइन, त्यो पनि बाटो यस्तो छ लडिन्छ भनेर चाहिँ यो बाइक राइड गर्दा लगाएको, अहिलेसम्म लगाएकै छु। अनि यो हिँड्दाखेरि यसको यो छ नि यो थाई, यो थाई एकदमै टाइट बनाइरहेको छ र त्यो नहल्लिएपछि चाहिँ दुख्दैन र अलि अलि मलाई हिँड्न चाहिँ सहजै भइरहेको छ। यो चाहिँ कहाँ हो?
सुर्के।
हामी सुर्के आइपुग्न लाग्यो, हामी ओह्रालो झर्दैछौँ। अब त्यहाँबाट चाहिँ बिस्तारो बिस्तारो फेरि लुक्लातिर चाहिँ जाँदैछौँ है। ल यो साथी पनि अगाडि अगाडि कुद्दैछ है। यसले हामीलाई कहाँदेखि पछाएको?
यसले हामीलाई
पैयादेखि होइन?
पैयाको
हेलो, ओ
टोक्छ।
टोक्छ होला है। यो बाटो होइन हिँड्ने त म हिँडेको, अनि हाम्रो कान्छा मामाले क्या काँधमा बोकेर ल्याउनु भएको यो बाटो। अब अहिले बाटो यस्तो छ। अब 20 वर्ष अगाडि हिँडेको बाटो र अहिले हिँडेको बाटो धेरै नै फरक भइरहेछ।
आज दसैँको टिकाको दिन होइन भाइ? हो, टिका लगाएर आएछौ त। आज दसैँको टिका हो, टिकाको दिन हामी चाहिँ अब त्यो माथि त्यो उयो माथि हेर्दै छ नि, उयो चाहिँ लुक्ला हो, लुक्लाको फेद हो त्यो चाहिँ। अब त्यहाँ माथि चाहिँ ठ्याक्कै लुक्ला बजार छ। अब यहाँदेखि अझै पनि लगभग कति आधी घन्टा 45 मिनट लाग्छ होला होइन। यो चाहिँ यहाँको चाहिँ होइन, यो चाहिँ मेन साधन भनेको नै यही हो। सुरु सुरुमा त मान्छेहरूले भारी बोकेर यहाँदेखि सामान लुक्ला, चौरीखर्का, फाक्दिन, नाम्चे त्यस्तै त्यस्तै ठाउँमा पुऱ्याउँथे। तर यो पनि एक चाहिँ एउटा चाहिँ सामानहरू ओसार पसार गर्ने चाहिँ यो पनि एउटा साधन हो। यसलाई चाहिँ कस्तो हुन्छ नि, जति बढी वेट लगाइदियो त्यति मजाले हिँड्छ अरे क्या। यिनीहरूको गुण नै त्यस्तो खालको रे। यो कति पऱ्यो? 200। अब यो काठमाडौँतिर हो भने यो कति पर्थ्यो? 85 रुपियाँ पर्छ यो होइन। तर यहाँ चाहिँ आयो यो 200। यो यसलाई 200 लिनु यो ठिक हो होइन। तर अघि एउटा मिनरल वाटरको पानीलाई 200 लिँदा चाहिँ अलिकति
हामीलाई लिन आइपुग्यो। हेलो गर्न के ल आइरहेको हजुर।
हाई।
दसैँ मनाइसक्यो हो? मनाइसक्यो छैन?
छैन।
यो भाइ अघिको भाइ हो क्या
अनि तिमीले दसैँ मनाउनलाई बियर सेयर हान्दैछौ कि क्या हो? बियर बोके हेर्ने रहेछ। तिम्रो नाम के हो?
सन्दीप।
सन्दीप के?
निरौला।
निरौला। कसको छोरा हो?
निरौलाको।
निरौलाको हो?
यसको
ए हो रहेछ।
यो चाहिँ होइन के हो, पुरा अर्ग्यानिक हो। यो चाहिँ पुरा अर्ग्यानिक हो, यस्तो मजाले फुटेछ है। यो चाहिँ आरू हो, यो लुक्लाको अर्ग्यानिक पहिलोचोटि चाख्दै हो। कस्तो छ त यो, पाकेको छैन। म के बाजे अरे
म नामग्यालको बुवा हो।
नामगेलको।
गाउँपालिकाको अध्यक्ष होइन?
गाउँपालिका भने पनि होइन, गाउँपालिका अध्यक्ष चाहिँ आङपुरा हो, अनि पार्टीको चाहिँ अध्यक्ष चाहिँ हो।
ल आरू खानु दिनुभयो, धन्यवाद तपाईँलाई धेरै धेरै है।
ए होइन होइन, कहाँ अनि यो त अनि काँचै रहेछ, नभए त सबैले खाने त अनि हामीले त खाँदैन गएर।
काँचै छ, काँचै छ रहेछ। त्यही पनि मुख रसिलो भयो, उकालोबाट आउँदाखेरि ढाकेको थियो, मुख रसिलो भयो।
हजुर, चिया पिउँ, चिया के पिउनु?
होइन गर्मीले हद्दै भइसक्यो, अब हामी अब माथि घरै पुग्छौँ चिया खानुलाई।
ए ल, ए हजुर, ए हजुर।
ल धन्यवाद। ल यस्तो छ, यस्तो यो लुक्लाको फेद।
आजभन्दा 20 वर्ष अगाडि यो ठाउँ चाहिँ होइन, यहाँ केही पनि थिएन क्या, पुरा यो आलुबारी नै आलुबारी मात्रै थियो यहाँ होइन। अब अहिले यस्तो राम्रो राम्रो घर बनेको छन् कि यस्तो हेर्दै मनमोहक हुने खालको घरहरू। अब यता पनि त्यस्तै नै छ होइन। अब यता पुरा बस्ती नै छ, बसेको छ। अब यसरी चाहिँ खुसी लाग्यो। अब सर सर आफ्नो ठाउँ आउँदाखेरि मन आनन्द हुँदो रहेछ है यहाँ होइन। अब आफ्नो ठाउँमा आउँदाखेरि कसले चिन्छ चिन्दैन होइन। हुन त अब धेरै भयो होइन।
सानो सानोमा देखेको मैले, कान्छा जत्रो त थियो जेठा त, माथि हामी डाँडा हुँदा
होइन, कान्छा जत्रो पनि थिएन होला।
थिएन होइन, कान्छा जस्तो त थियो।
होइन, सानै हो, सानै हो नि।
हो
लगभग 20 वर्षपछि आएको। के अरे ट्र्याक्टरे बाजे, के बाजे, ट्र्याक्टर बाजे, ट्र्याक्टरे बाजे भन्छन्।
ट्र्याक्टरे बाजे भन्छ।
ए
अनि आमाहरूले
पहिला म ट्र्याक्टर चलाउँथेँ नि।
होइन, पहिला पहिला त अब होइन, अब पहिला पहिला त अब चिनिन्थ्यो नि, बोलिन्थ्यो नि होइन।
ट्र्याक्टर बसेको।
अब अहिले चाहिँ आएर को मान्छे को मान्छे हो होइन। फेरि अब
हामी त चिन्नु छोड्यो, हामीले त
यति ग्यापमा चाहिँ, यत्रो ग्यापमा चाहिँ अब चिन्नै गाह्रो हुन्छ क्या। न तपाईँहरूले मलाई चिन्नुहुन्छ न मैले तपाईँहरूलाई चिन्छु क्या, त्यस्तै हुन्छ।
चिन्दैन नि। अहिले कान्छाले पो चिनेछ, को होला हौ यस्तो जुङ्गा पालाको मान्छेले बज्यू साँच्चै भन्छ, को हो भन्नुभयो?
ए
म त सुना।
हराएको वर्षहरू।
हराएको वर्षहरू भनेर चाहिँ हराएको वर्षहरूमा नयाँ नयाँ बाटो, नयाँ नयाँ ठाउँ। काका नमस्कार है,
ए केटाहरू त मेरो यो कामै यस्तो छ त यहाँ।
के गर्दै हो फेरि? कस्तो हो के साइकल बनाइदिने पुरा? आम्मामा, कहिलेदेखि यता?
कहिले आएको?
म आइहाल्छ
होइन न, काठमाडौँबाट चाहिँ आज कि हिजो हिँडेको?
फुलपातीको दिन हिँडेको,
ए
3 दिन लाग्यो हामी चाहिँ आइपुग्नु।
धेर पो भुलेछ है।
बाटो पुरै अफरोड छ अनि।
हो।